दामीको कलर हो यो फुल। हेलो गाइस, गुड इभिनिङ, सेवा नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो यस युट्युब च्यानलमा। म चाहिँ अमृता प्रधान है, तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। भिडियो चाहिँ के हो भने आज चाहिँ म यहाँनिर हाम्रो यार्डमा एकदमै यो रुखको पत्ता झऱ्यो के, कस्तो साह्रो झऱ्यो। अनि त्यही भएर यसलाई चाहिँ म एकदम बढार्नु खोजेको थिएँ, तर नबढारिकन अर्को पनि आइडिया मेरो मनमा आयो क्या, त्यही भएर त्यही गर्न लागेको छु। Let's see, okay guys. यो मेरो फ्रन्ट यार्ड, यो फ्रन्ट यार्डमा चाहिँ रुखको एउटा बुट्टा नभनौँ ठुलै रुख छ क्या। अनि यो रुखको पत्ता चाहिँ यसपालि के भयो, यो भर्खर पौलाको हो होइन, हाम्रो यो स्प्रिङ सिजन लाग्यो नि त, अनि यो भर्खर पौलाको हो, तर पनि यो पत्ता चाहिँ एकदम झर्दैछ क्या, अलिअलि चाहिँ पुरै डढेलो लागेको जस्तो भएर। यो रुखको मात्रै, तर अरू रुखको छैन, अरूतिरको रुखको अब जस्तै यहाँ पल्लो घरमा पनि छ, यता पनि छ, यता पनि छ होइन, यही पनि छ नि त हाम्रो एउटा यो चेरी फ्लावरको, त्यो झरेको छैन, तर यो रुखको मात्रै झरिरहेछ क्या, के कारणले हो थाहा छैन, सायद किरा लाग्यो कि बुढो भयो कि के भयो थाहा छैन होइन। अनि त्यही भएर यो पत्ता चाहिँ मैले, एक्सक्युज मी, यो पत्ता चाहिँ मैले सोर्नु पर्ने होइन, मलाई सोर्नु मन लाग्यो नि त। अनि यो कस्तो देख्यो क्या ग्रास चाहिँ हेर्नु नि त्यहाँ कस्तो ग्रिन हुनुपर्ने, यस्तो चिसमिस देख्यो क्या, अनि त्यही भएर सोर्नु पऱ्यो भनेको। अनि मेरो दिमागमा चाहिँ आइडिया, यो मेसिनले गऱ्यो भने त घाँस पनि काटिन्छ, अलिअलि अग्लो भएको पत्ता पनि सोरिन्छ। अनि म चाहिँ ब्रुम युज गर्नु खोजेको थिएँ, यो यसले त भएन क्या, ढिलो हुने भयो ल त भनेर मेरो पालो मेसिन झिकेर यहाँनिर मेसिनले चाहिँ गर्न लागेको छु गाइस। अब let's see, एक नजर लगाउँ मेरो फुलबारीमा पनि। यहाँ चाहिँ केटाकेटी खेलिरहेको छ, पहिलोचोटि चाहिँ ल केटाकेटी यहाँ खेलिरहेको छ एकछिन, भलिबल खेलेको अरे। जस्तै वहाँनिर हामी पनि क्याम्पमा खेल्थ्यौँ नि भलिबल भनेपछि हुरुक्कै हुने मान्छे हामी। मेरो नातिनी, मेरो दुई भाइ छोरा खेल्दैछन् है। यहाँ चाहिँ दिदीको छोरा एउटा, एउटा मेरो छोरा सानो चाहिँ हो। How you guys doing? Good?
You ask Adi.
Adi, how you doing? Huh? Oh, nice throw. Oh, nice, nice, nice. Oh, that's nice. Okay, it's a good try. खेल्दैछन् है नानीहरूले, खेल्दैछ। पारा त ल्याउनै रहेछ हौ यिनीहरूले पनि नि, यहाँ पनि सिकाउँछ नि त नानीहरूलाई। तर हाम्रो आदिको चाहिँ अलिक टाइम भएको छैन, एक्सक्युज मी। अनि आदिको चाहिँ टाइम भएको छैन, दुईजनाको चाहिँ भयो, नातिनी र हाम्रो अजयको चाहिँ। गेट it, get it, आएन आएन, जाउँ न ल्याऊ हौ।
Can't reach it. Thank you.
लडेको लडेको गरेर त अनि भलिबल खेल्ने मान्छे त, अनि भलिबल प्लेयर हुने होइन भविष्यको। हेर ल, गुड गुड। हाम्रो आदि चाहिँ लर्न गर्दैछ ऊ चाहिँ।
Guys, I'm gonna go to Brazil and play for Argentina.
कुन क्लासदेखि दिन्छ? ग्रेड 7देखि हो?
6.
ग्रेड 6देखि? 2 more years Adi, you need to wait 2 more years.
Like, gym my teacher to join.
अहिले 4मा छ, तर उसलाई एकदम रहर लागिरहेको छ क्या अरूले खेलेको देखेर। It goes like this, no. ल स्लोली स्लोली खेल्नु है, खेल्छ नि यिनीहरू। भयो, अब मेरो फुलबारीतर्फ लागौँ। मेरो फुलबारी चाहिँ यस्तो भएको छ अहिले, पानी देखाएको छ पानी, त्यही भएर नलगाएको। अघि बिहानसम्म पानी परेको थियो, तर यहाँ कस्तो छिटो ड्राई हुन्छ क्या यहाँको उयो जग्गाहरू, माटोहरू साह्रो छिटो ड्राई हुन्छ। उहाँ यो रोज पनि फुल्नु लागेछ मेरो, हेर्नु कस्तो दामीको कोपिलाहरू धेरै छ है, यो फुल्नु लागेछ, यो पनि फुल्नु लागेछ। यहाँ हेर्नु नि कस्तो मजाले कोपिला बसिरहेछ, तपाईँहरूलाई म देखाउँछु यो पनि है। अनि यहाँनिर खासै छैन अहिले त मरिसक्यो फुलहरू, यो सेतो थियो, यस्तो भयो, ओइलायो। यो पिङ्क थियो, यस्तो भयो होइन। अनि फ्लावर यहाँनिर यस्तो, यो चाहिँ सेतो है, कस्तो दामी दामीले फुल्छ नि यो फुलबारीमा त बसौँ बसौँ लाग्छ। यहाँ यो पप्पी फ्लावर है, मेरो पप्पी फ्लावर पनि छ। यो अर्को डिफ्रेन्ट काइन्डको पप्पी फ्लावर भन्छ है, म चाहिँ तपाईँहरू के भन्नुहुन्छ थाहा छैन। म चाहिँ यहाँनिर यो के हो यसको नाम, यहीँ रहेछ हौ, पार्टिनियम हो कि के। ल यहाँ पनि छ, अनि यतापट्टि पनि छ। ए यो यसको पनि अवधि सकियो, अब सबै भुइँमा झर्नु थाल्यो होइन। यो पनि अब भुइँमा झर्नु थाल्यो, यसको पनि सकियो। कस्तो मजाको पिङ्क कलर थियो होइन, यस्तै कलरको थियो, यस्तो भयो अन्तिममा त फुलिसक्दाखेरि त है। अनि यहाँनिर एउटा छ नि मेरो पर्पल भनौँ कि ब्लू भनौँ कि के भनौँ, यो कस्तो दामीको हो। तर यो अब यसको पनि सक्यो, यो 2-3 दिन फुलिसक्यो होइन। तर यसको अरू साथीहरू आउँदैछ यहाँनिर। लगभग सक्यो फ्लावरको अब समय, स्प्रिङ सक्यो अब, त्यही कारणले होइन। यो चाहिँ अब होल समरसम्म फुलिरहन्छ, यो चाहिँ कन्टिन्यू नै हुन्छ, यो मजाले फुल्छ। अनि त्यसपछि भनेको पालो आउँछ हाम्रो नीलकमलहरूको पालो पनि आउनु पऱ्यो नि त हो होइन, एउटै मात्रै फुलेर भएन। नीलकमलहरू पनि अब बडिङ हुनु सुरु भएको छ, यहाँनिर ए बडिङ सुरु भएको छ होइन। यस्तै छ गाइस, अब के गर्नु, काम त गर्नै पर्यो होइन, फेरि कामतिर लागौँ। अब मैले चाहिँ अघि नै यता अर्कोपट्टि पनि छ नि त, यो हाम्रो पार्किङ उतापट्टि पनि अलिकति त्यहाँ चाहिँ काटिसकेँ मैले अघि, घाम थियो अनि त्यही भएर हतार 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 काटिसकेँ, किनभने त्यहाँ रेस्ट गर्ने कुरा आएन कि मलाई, घामले एकदम डिस्टर्ब गर्छ। अब झार काट्ने भनिसकेपछि त यही हो हाम्रो त होइन। अनि यतापट्टि चाहिँ काटिसकेँ। यो एप्पलको बोट हो, एप्पल पनि फल्दैछ, माथि माथि चिचिला लागेछ, अलिक माथि माथि छ योपालि चाहिँ। मैले पोहोर काटिदिएको थिएँ नि त यहाँ, अनि काटेर चाहिँ झ्याम्मै परेर आयो क्या। यहाँ चिचिला लाग्दैछ एप्पलको बोटमा। अनि ए चिचिला देख्नुभयो, मैले चाहिँ देखिरहेको छु। त्यहाँ चाहिँ अब कतिको सम्भव हुन्छ, किनकि अहिले ग्रिनै छ नि त, ग्रिन भएको कारणले साह्रै नदेख्नु पनि सक्छ। अब मलाई चाहिँ यस्तो भएको मनपर्छ क्या, कस्तो दामी देखिन्छ नि त भुइँ, अनि यस्तो भएको चाहिँ मनपर्छ। अनि त्यहाँ त पत्ताले हेर्नु नि कस्तो भएको छ क्या, मलाई मनै पर्दैन त्यस्तो चाहिँ। अनि आखिरी काम छैन। अनि एक्सर्साइज गर्नु, अब खाना खाएपछि हिँड्नु भन्छ, हिँड्नुको साटो यही गर्दाखेरि पनि एक्सर्साइज भइहाल्छ नि त होइन। त्यही भएर चाहिँ अनि म चाहिँ त्यतैतिर लागेको। मेरो त यो सिस्नुबारी पनि छ, सिस्नुबारी यहीँनिर फुलबारी थियो पहिले, सिस्नुबारी बनाइदिनु भयो आमाले, सट्टै सिस्नु लगाएर हेर्नु कस्तो कल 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 भएर आएको छ। म अहिले अलिकति टिप्छु पनि यो, यसमा चाहिँ पुरा लाई लागेछ, यतापट्टिको चाहिँ म टिप्दिनँ। यो चाहिँ घरिया सिस्नु हो, म टिप्दिनँ। यो चाहिँ पातले सिस्नु हो, यो चाहिँ खानुपर्छ। यसको चाहिँ सर्टन टाइम मात्रै हुन्छ, यसको पनि अवधि सिद्धिहाल्छ। यो चाहिँ घरिया सिस्नु चाहिँ फेरि यसलाई काटिदिनुपर्छ, फेरि पलाउँछ होइन। यो चाहिँ अलिक पलाउँदैन, अब यसको टाइम सिद्धिन्छ। यो बेसी गर्मी भएपछि हुँदै हुँदैन यो चाहिँ, त्यस्तो छ। ल यस्तै छ है गाइस हाम्रो चाहिँ यहाँ रजिस्टरको हालखबर चाहिँ यस्तै छ। तपाईँहरूको के छ कसो छ है? अब अहिले कति बज्यो, बेलुकाको 7 बज्न लाग्यो। घाम यत्तिकै छ यहाँ, यहाँ भनेको घाम 8:30 9 बजी मात्रै हो अस्ताउने, त्यही भएर ओके। अब यसलाई लाउनु पर्यो यो ब्याग। यहाँ चाहिँ घाँस जति पनि यहाँ भुइँमा भएको हुन्छ त्यो चाहिँ यहाँ कलेक्ट हुन्छ। अब मेरो machine, Excuse me, अब यो मेसिन स्टार्ट गर्नु पर्यो है त guys.
You okay? You okay?
You're in the camera, man. You gotta say hi.
अब चाहिँ यो भरियो क्या, अब भरिएपछि चाहिँ यहाँनिर बाहिर झर्नु थाल्छ क्या, यी पत्ताहरू झर्नु थाल्यो नि त। अब यो भरियो किनभने यहाँ मैले अघि अलिकति थुपारेको थिएँ, त्यो थुपारेको चाहिँ यसमा कलेक्ट गर्दाखेरि धेरै भयो क्या, त्यही भएर अब यो भरेकोलाई चाहिँ म यसलाई डम्प गर्छु रुखको फेदमा कि त उता गार्डनमा डम्प गर्छु। यो पनि मल हुन्छ पछि, अनि त्यही भएर चाहिँ स्टप भयो अब यो ल एकछिनको लागि गाइस। Let's see. नानीहरू पनि यहाँ खेलिरहेछ, मौसम एकदम दामी भएको छ नि त, रुखको छहारीमा शीतल हुन्छ हो, प्लस अनि घाम पनि डुब्नै लाग्यो, घरले छेलेछ अनि शीतल हुन्छ, त्यही भएर घाँस पनि काट्नु जाँगर चलेको मलाई, न म घाममा निक्लिँदिनँ नि त, घाममा गाह्रो पर्छ। Excuse me, thank you so much. बोल्दा बोल्दा हाक्छु पनि आउँछ गाइस, के गर्नु, यस्तै रहेछ। यो सार्देऊ त यता जाऊ तिनजना, you need help slowly ल, ए दुईजना काफी रहेछ लु, स्लोली है। बहादुरी दाईहरू लु, दाई भाइको काम। Thank you so much, that's all. हौती हौती भाउ हुन्छ। ओ thank you so much. आहा, छोराहरू भयो भने यति सजिलो हुन्छ आमालाई नि, कति हो कति सजिलो, दुई भाइ छोराले त गरिदिइहाल्यो नि मेरो काम। Thank you guys, thank you. मलाई भिडियो गर्नु पनि हेल्प गरेको दिदीको छोरा, मेरो तताको छोरा, छोरा मेरो पनि है। अब फेरि मेरो कामतिर लाग्नु पऱ्यो म चाहिँ ल। प्लास्टिकमा खनाउनु पऱ्यो किनभने नि यो साह्रो धेरै पत्ता भयो कि यो पत्ता चाहिँ अलिक ढिलो मक्किन्छ क्या, त्यही भएर नि। अनि धेरै पनि भयो नि त, अस्तिको पनि राखेको छु, अलिकति चाहिँ यतै खनाइदिनु पऱ्यो, भरे उता घाँस घाँस भएको मात्रै भेला गर्नु पऱ्यो भनेर नि। यो चाहिँ अब भोलि गार्बेज आउँछ लिनु, पर्सिको दिन बिहानै भोलि राख्नुपर्ने हुन्छ, यहाँ बाहिर निकालेर राखिदिन्छु नि। एक प्लास्टिक भइहाल्छ एकैछिनमा क्या, यो घाँस त हो भरिहाल्छ क्या, अलिक खाली चाहिँ अटाउँछ नि त भरे, मुनि पनि खाली छ, स्पेस छ। ल फेरि काटौँ। यति छ, यति गर्दाखेरि गरिन्छ साथी हो, के गर्नु। ए हत्तु भयो, सकेको छैन नि, पसिना आउँछ। हेर्दै गर्नु होला है त। ब्याकयार्डमा आएँ, ब्याकयार्डमा नि अब सकेँ यतापट्टि होइन, यहाँ अलिकति थियो, यो सकेँ। गर्मी एकदमै गर्मी भयो क्या यो मेसिन चलाएकोले गर्दाखेरि। हार्टबिट पनि पुरा बढ्यो, भर्खरै सकेको है, किनभने यहाँ स्पिड गरेँ नि त मैले, त्यही भएर। नभए उतापट्टि मैले स्लो टाइपले गरेको थिएँ, एकदम ढिलो सकेको थिएँ होइन। छिटो छिटो गर्ने भएको हार्टबिटै बढ्यो। अघि त त्यस्तो साह्रो भएको थिएन। अन्त पसिना आएर हेर्नु कस्तो भयो पसिना, पसिना है। ठिकै छ, स्वास्थ्यको लागि राम्रो हो पसिना आउनु पनि। यही पसिना चाहिँ निकाल्नु खोजेको, अब के गर्नु, हतापत्ता निस्किँदैन। यस्तो हार्डवर्क नगरिकन गर्नै पर्यो, आफ्नै लागि हो होइन, कसैले अराएको होइन, मैले आफै गरेको। मलाई यस्तो कामहरू गर्नु मन लाग्छ क्या अहिले, स्वस्थ हुँदाखेरि एकदम जाँगर चल्छ भनौँ न, बसेर पनि के गर्नु र होइन, सकुन्जेल त गर्नुपर्छ आफ्नो हेल्थको लागि पनि भनेर गरेको। हाम्रो चाहिँ योपालि बारीमा केही छैन, हेर्नु नि, हल्का साग छ हो। यहाँ तरुल आमाले रोप्नु भएको, घर तरुल पनि छ, कोही कोही वन तरुल छ होइन। यहाँनिर इस्कुस अस्ति यहाँ हेर्नु नि, यतिलाई मैले $10 लगाएर ल्याएको, यो इस्कुस किनेर ल्याएको, घरमा राखेको भएन क्या, घरमा राखेको सबै सुकिगयो। यहाँनिर रोपेको अलिअलि पत्ता मात्रै देखिँदैछ। यो चाहिँ वन तरुल हो, छैन, उम्रिनै पाएन। अनि काँक्रा ल्याएँ, यहाँ दुई झ्याङ छ, यहाँ एक झ्याङ छ होला, एक झ्याङ कि दुई झ्याङ, अनि त्यति ल्याएँ। अनि दुई झ्याङ तल नानाहरूकोमा पुऱ्याएँ होइन, त्यति हो। यता साग भनेको यस्तो छ गतिमती सागको, फुल्नु आँटिहाल्यो। यस्तो त छ साग, अनि के रोप्नु, बरु खाली छ हाम्रो त, केही छैन है बारीमा। माइकल कुदेको कुदेको गर्छ के हाम्रो त, माइकल कुकुर कुदेको कुदेको गर्छ, त्यही भएर रोप्नु पनि जाँगरै लाग्नु छोड्यो। म त खासै रोप्दिनँ, आमाले हो रोप्ने, आमाले पनि जाँगरै चलाउनु छोड्नु भयो, सक्नु पनि हुन्न अब त, बुढेसकाल लाग्यो होइन। अनि नरोप्नु भन्दै भनेको यहाँ कुकुर कुदै कुदै गर्छ नि त, खानु पनि अलिकति कस्तो दिगमिग दिगमिग हुन्छ, त्यही भएर चाहिँ let it be भनेर चाहिँ हामीले छोडिदिएको। अनि गाइस मैले चाहिँ यहाँ डल्ले खोर्सानी ल्याएर रोपेको थिएँ, हेर्नु नि, चिसोले कक्रिँदा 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 अहिले चाहिँ हल्का उठ्नु खोज्दैछ। Let's चाहिँ के हुन्छ हेरौँ होइन। यो डल्ले खोर्सानी चाहिँ फल्यो भने बाँडेर खानुपर्छ है ल, होप गरौँ, फिङ्गर क्रस फल्छ भनेर। ल अब यहाँ अलिकति छ, हल्का ट्रिम गर्छु यसलाई, अनि यति गरिसकेपछि चाहिँ my work is done for today होइन। अहिलेको लागि चाहिँ सकिन्छ। उतापट्टि भनेको काट्नु पर्दैन, उतापट्टि अलिकति होचो होचै छ होला हौ जस्तो लाग्दैछ, तर के गर्नु, छेउमा आउँदा त अग्लै देखिन्छ। यहाँ हेर्नु नि, मैले निङ्ग्रो ल्याएर रोपेको थिएँ, निङ्ग्रो हेर्नु नि एउटा मजाले आउँछ, के गर्नु, यो एउटाले छाक पुग्दैन होइन। यो दुई तिनवटा थियो, यहाँ मैले लहरै रोपेको थिएँ, आमाले त अब देख्नु भएन रहेछ, बट्टा राखिदिनु भएछ, बट्टाले गर्दा सबै थिचेर नि आएन कि, आउनै पाएन निङ्ग्रो। यही हो निङ्ग्रो, आगुम चाहिँ खाउँला भनेर यत्तिकै छोडिदिएको। अब यो होस् होइन, यो बट्टाहरू निकालिदिन्छु, अनि निकालेर उता लगेपछि आगुम चाहिँ यहाँको निङ्ग्रो अवश्य पनि खान्छ। गाइस म तपाईँहरूलाई पनि देखाउँछु है, निङ्ग्रो यस्तो छ यसपालिको, ठिकै छ। कुनै साल त खाउँला नि होइन, यो साल नखाए पनि अर्को साल खाउँला भनेर चाहिँ छोडिदिइरहेको छु। अब चाहिँ यहाँ सकेर हाम्रो अम्बरको बर्थडे हो आज जुन 7, त्यही भएर मेरो भान्जाको बर्थडे, म चाहिँ जानु लागेको, तयार भएर जान्छु है त, भेटौँ त्यतिखेर गाइस। ल सो गाइस रेडी हुँदा हुँदा यति बेर भयो हो। अब चाहिँ म जानु लागेको भान्जाको बर्थडेमा, सबैजना गएर गाडीमा बसिसकेको छ। Let's go and see you there, okay? जाउँ। रात परेछ, हेर्नु नि बाहिर त कस्तो अँध्यारो भइसकेको छ। अब घरमा यहाँ कोही पनि हुँदैन हो, लक गर्नुपर्ने हुन्छ। लक नगरिकन जाँदाखेरि फेरि समथिङ रङ भयो भने भनेर। ल गाइस रात पऱ्यो, let's meet there. Happy birthday to birthday आयो है हामी, बर्थडे सिम्पल बर्थडे, हाम्रो simple birthday. Happy birthday to you, happy birthday, happy birthday dear भान्जा बाबु, भान्जा बाबु, happy birthday to you.
Can I have some?
छिटो छिटो।
Is that chocolate or vanilla? What does it look like?
But the inside. How about the inside, huh?
लु केक पनि हाम्रो कस्तो दामी।
I thought you like chocolate cake too.
खै क्यान्डल छैन है रिता?
You
अँ तेरो क्यान्डल ले न एउटा, भइहाल्छ त सानो क्यान्डल।
Don't touch me here.
छ त एउटा क्यान्डल निकाल्नु नि, भइहाल्छ त। के भयो केले?
मेरो राति सुत्दाखेरि बनाइन्छ कि के गर्छ, खुट्टाभरि भान्छ हौ।
लु लु क्यान्डल आयो, क्यान्डल आयो हाम्रो। ल बाल बाल यहाँ राख न अम्बर, यहीँ राख न, केही हुँदैन।
ए हुँदैन, त्यो त्यहीँ राख्नुपर्छ।
कस्तो दामी देख्यो, आ हेर कस्तो दामी देख्यो। ल
I give you my good good.
1 2 3 go.
फेरि यो त फुक्दा फुक्दा निस्किन्छ नि त, बाहिर राख्नु न।
Happy birthday to you, happy birthday to you, happy birthday dear Ambar Bhanja, happy birthday to you, happy birthday. हेर कति छ हाम्रो ह्याप्पी बर्थडे भन्ने मान्छेहरू। ये ह्याप्पी बर्थडे।
Happy birthday.
I love when
ल
आदि आऊ।
they just feel good. You know?
लु
कमाल लगाइदिनुहुन्छ तिमीलाई पहिले टिका। यहाँ राख न, टिका लाउने चाहिँ यहाँ माथि राख त, यहाँ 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 राख, यहाँ राख न।
यो के हो? यो नै क्यान्डल होला हौ मान्छे, यो नै क्यान्डल होला हौ साँच्चै।
होइन होइन, लु यसलाई यसले यो अम्लीले हौ त्यसले।
क्यान्डल जस्तो
ल सदा सर्वदा सुखी तम रहनु।
Candle
अँ
मान्छे काटेर दिनु ल,
ल
खाँदैन हुन्छ।
खाए जस्तो गर, खाए जस्तो गर।
डर लागिरहेछ क्या पुरा।
त्यो चाहिँ नखानु, यहाँ केक हुन्छ नि हौ त्यो मात्रै भित्रको
No, you do it.
म उयो भयो चिनी
के चिनीको हुन्छ नि त, चिनीको गुलियो हुन्छ नि त।
चिनीको डल्लो रहेछ,
कोमालाई पनि चाहियो अरे पेपर।
नखानु यो नदिनु।
ल लु भयो।
आमा होइन, यो भनेको कोमा चिनी रहेछ।
Look.
अझै
I can jump higher than you. I can jump higher than you.
अब अम्बरलाई मैले टिका लगाइदिने है, आशीर्वाद दिने हो ल।
I said jump.
आदि Don't
Wait, let's try. Okay.
यो खानु हुँदैन रहेछ कोमा, यो चिनीको डल्ला रहेछ, कस्तो छ
jump. ए यो चाहिँ खानुपर्छ। ल
You didn't even count. And I wasn't ready.
खानु त हुँदैन हो।
लु यो खोला न हौ।
क्या घुम्टो अडेर।
ल ह्याप्पी बर्थडे, सधैँ हाँसी खुसी रहनु, स्वस्थ रहनु, एकदम नेभर गिभ अप है लाइफलाई चाहिँ। ओके बाहिर बाहिर निक्लिनुपर्छ। लु यो खाऊ, यो चाहिँ गुलियो छैन हो, यो गुलियो हुँदैन, यो चाहिँ खुवाइदिनु है, यो चाहिँ खुवाइदिनु है, यो चाहिँ।
यो त केही छैन चिनी।
See, you're like, I'm like,
बच्चा पनि अब धेरै फुल पनि छैन ल्यौ।
Like you're going outward. You gotta stay straight, bro.
अब अम्बरको बर्थडे त लु हेर त, यस्तो त हो त बर्थडे हो, छोटो मिठो छोटो मिठो।
माजु के काटेर दिनु, मम्मी के काटेर दिनु
लु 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 बर्थडे बर्थडे बर्थडे, लु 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 नानीहरू केक खाऊ, केक खाऊ।
भाइहरूलाई।
How can you not vertically jump properly?
Okay अम्बरको बर्थडे नि छिटो मिठो सक्यो पो त हो आज त नि। यस्तो चाहिँ हुनुपर्छ क्या, एकदम छिटो मिठो। नानीहरू केक खोइ, केक कस्तो छ? हँ यामी छ केक?
Absolutely yes.
Absolutely यस भन्दैछ, फर्किँदै खाँदैछ। बर्थडे मामा।
सुँगुरको
मामाले दिनु न, मामा मामा दिनु न।
मान्छे उयो तताएर दिनु नि के छ
ल
एक रुपियाँले हुन्छ?
हुन्छ।
अघि दिएँ मैले अलिकति, अब तपाईँ दिनु न अब तपाईँको भाग।
अमरलाई दिएको छु नि 1 रुपियाँ हेर्छ नि फेरि।
ए हो,
20 20 40 41।
ए भइहाल्यो त। लु
नेपालको कति हुन्छ?
नेपालको यहाँ गन्ती हुँदैन, नेपालको गन्ती गरेर त यहाँ त केही खानु सकिँदैन नि त होइन।
ल टिको लगाएर 6500।
अँ टिका लगाइदिनु, टिका लगाइ आशीर्वाद दिनु नि त्यहाँ,
तँलाई आजसम्म जिन्दगीमा तैँले पाएर ल घरबाट बाहिर निस्किन नि मलाई।
आशीर्वाद दिनु के को, घरबाट बाहिर निस्किनु भनेर आशीर्वाद दिएको है मामाले।
ल
निक्लिन्छ अम्बर होइन, अम्बर निक्लिनुपर्छ अब। ल ड्याडीले पनि कति दिएको खोइ
खोइ दिएको खोइ।
भयो।
भयो अरे, ड्याडीले दिएको त क्याप्चर गर्नै पाइएन नि हौ यहाँनिर।
आदि this one is sauce, sauce हालेको।
जहिले आउँछ नि होइन, ड्याडीबाट जहिले बर्थडे अमरलाई। सो गाइस बर्थडे खाएर पनि रुममा आइसकेर नि कपडा चेन्ज गरिसकेँ मैले चाहिँ होइन। अनि आजलाई चाहिँ यति नै भयो। कस्तो लाग्यो भिडियो कृपया हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। मलाई चाहिँ निन्द्रा लाग्यो क्या, त्यही भएर आँखा पनि यत्रो भइसक्यो। Till then, take care, bye bye, good night सबैजनालाई, love you all.